जनसरोकारका विषय, आम चासोका मुद्दा, समसामयिक घटनाक्रमको थपस्टोक्ति, प्रश्नहरूमा प्रश्न, सवालहरूमाथि सवाल, विचारहरूको मन्थन, कार्यक्रम विराट बहस।
नमस्कार। कार्यक्रम विराट बहसको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म बाबुराम खड्का। यस कार्यक्रममा हामी समसामयिक र जनसरकारका विषयमा सम्बन्धित क्षेत्रका व्यक्ति या सरकारवालाहरूसँग गरेको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले अलि फरक विषयलाई समेट्ने प्रयास गरेका छौँ। वास्तवमा एउटा सामान्य जीवनशैली यापन गरिरहेको मान्छे आफूले सक्दो सहयोग गरेर, धेरै मान्छेहरूलाई सहयोग गरेर, धेरै संस्थाहरूलाई सहयोग गरेर कसरी जीवन सार्थक बनाउन सकिन्छ भन्ने विषयमा आज हाम्रो मूलत कुराकानी हुँदैछ। तेह्रथुम जिल्लामा जन्मेर 14 वर्षदेखि अमेरिका बस्दै आउनुभएका एकजना व्यक्तित्व जो नेपालका गरिब दुखीहरू र विभिन्न संस्थाहरूलाई आर्थिक सहयोग गर्दै पनि आउनुभएको छ र खास गरी उहाँ आफू समाजसेवीको रूपमा परिचित भइ पनि सक्नुभएको छ। यस्ता व्यक्तित्व हुनुहुन्छ हेम थापा, जो हेम एन्ड माया फाउन्डेसन नेपालका अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। सबभन्दा पहिला त हजुर बाबुराम खड्का सञ्चालक सरलाई नमस्ते र यस विराट टेलिभिजनको सम्पूर्ण टिमलाई नमन गर्न चाहन्छु।
अमेरिकाबाट कहिले फर्किनुभयो?
म आएको कति भयो, 25 दिन भयो होला। नेपाल आएको।
25 दिन भयो। अमेरिकाको पानी र यहाँको पानी जुधेर बिरामी पर्नु भएन?
बिरामी त छैन त्यस्तो छ,
पानी जुधेन,
जुधे जस्तो लागेन, किनभने पहिले पनि नेपालमा भइसकेको हुनाले त्यस्तो
भनेपछि मिल्दोजुल्दो छ क्यारे कि के हो?
लगभग हावापानी मिल्दो छ। यतिखेर यहाँ पनि ठन्डा छ, वहाँ पनि ठन्डै हुन्छ, गर्मीमा गर्मी हुन्छ, अलिकति समुद्र वरिपरि भएको कारणले घटी बढी मात्रै हो।
त्यही त, सामान्यतया के बुझिन्छ भने बाहिरबाट आइसकेपछि केही समयको अन्तरालमा यहाँ अलि अस्वस्थ हुने धेरैबाट सुनिन्छ क्या, किनभने उहाँको खानपान, सफा सुग्घरदेखि लिएर वातावरणको हिसाबले उताको र यताको अलिकति अमिल्दो छ। त्यसले गर्दाखेरि त्यो स्वच्छ वातावरणमा बसिरहनु भएका मानिसहरू नेपालको अलिक दूषित वातावरणमा आइपुग्दाखेरि अलिक बिरामी परेको भन्ने सुनिन्छ क्या। तपाईँलाई त्यस्तो भएन?
त्यस्तो मलाई चाहिँ त्यस्तो त्यति अनुभव भएन, ठिकै छु।
भएन है। त्यही त मैले अलिकति भूमिकामा बाँधेँ। 14 वर्षदेखि अमेरिकामा बस्दै आउनुभएको छ। यहाँले भन्नुभयो झन्डै 3 हप्तादेखि नेपालमा बस्दै आउनुभएको छ, 3 हप्ता भयो नेपाल आउनुभएको भनेर। त्यही त सुनिन्छ क्या, अमेरिकाबाट फर्केर एयरपोर्टबाट झर्दै जाँदाखेरि धेरै मान्छेलाई पैसा बाँड्नुभयो अरे। पैसा चाहिँ टन्नै छ है यहाँसँग,
त्यो पनि बुझ्नेलाई हो, मन हुनु पर्यो। पैसा टन्नै हुने त कति हुन्छन्, मसँग पैसा टन्न होइन, मन चाहिँ छ, मन चाहिँ टन्न छ, त्यही मात्रै,
मन चाहिँ छ। मन भयो भनेदेखि जे पनि हुन्छ।
जे पनि हुन्छ।
सबभन्दा पहिले अलिकति अमेरिका प्रवेशको कुरा गरौँ। तपाईँ अमेरिका बाहेक अन्य देशमा पनि बसिसक्नु भएको छ, राम्रै अनुभव प्राप्त गर्न सक्नुभएको छ। यो अमेरिका पछिल्लो समयमा अमेरिका प्रवेश चाहिँ कसरी गर्नुभयो?
होइन, म खासै अमेरिका प्रवेश चाहिँ यो द्वन्द्वकालमा दण्ड पीडित हुँ म। मलाई दण्ड पीडित भएको कारणले आफ्नो देशमा बाँच्नलाई गाह्रो भएको कारणले मैले देश छोडेको थिएँ। त्यो टाइममा इजरायल बाध्यताबाट छिर्यो र इजरायल हुँदै अमेरिका छिरेको हो म पनि। यो मैले धेरै ठाउँ भनेको छु, आफै पनि भनिरहेको छु। मलाई द्वन्द्वकालमा मारेर फालिएको हुन्, 3 चोटि अपहरण गरेका थिए। यी खुट्टाका हातका नङ हुँदै पिन ठोकेर पुष्माको बेलामा खाली खुट्टा एउटा सानो खट्टुमा हिँडाएर मरो भनेर फालिसकेको हो। र त्यसपछि बस्न उचित नठानेर मैले आफ्नो गाउँै छोडेर परिवार लिएर काठमाडौँ जाँदा नि त्यहाँ चाहिँ पनि असजिलो र मेरो परिवारै बाँच्ने अवस्था नभएपछि मैले बाध्यताबाट आफ्नो देश छोडेको थिएँ। अनि त्यसमा इजरायल गएँ। इजरायल 2 वर्ष 2.5 वर्ष बसेपछि स्थिति सुध्रिने नेपालको धेरै बुद्धा अझै पनि खतरा छ भन्ने बुझेपछि त्यहाँबाट मैले बाँच्न र मेरो परिवार बचाउनलाई एउटा सेफ ल्यान्डिङ र सुरक्षित ठाउँ र मानवाधिकार भएको देशमा शरण लिन पुगेको हो।
त्यही त, त्यतिखेरको अवस्था सम्झिँदाखेरि अहिले असाध्यै दुःख लाग्छ पक्कै पनि यहाँलाई अथवा सर्वसाधारणलाई दुःखै लाग्छ। अलिकति प्रश्न पारिदिनुहोस् न, त्यतिखेर भन्ने गरिन्छ नि, सत्ता पक्ष, सरकार पक्ष कि द्वन्द्व पक्षले, कसले चाहिँ?
खासै चाहिँ अब सरकार पक्षबाट मलाई त्यस्तो थिएन, द्वन्द्व पक्षबाटै त्यस्तो थियो। त्यही कारणले मैले भएको घर खेती छोडेर राति नै परिवार लिएर, मेरो दुईवटा छोरा एउटा छोरी थिए, 3जना, आफै 2जना थिए गरी 5जना परिवार मैले बोकेर हिँडेको। त्यतिखेर मैले केही ल्याइनँ भन्दा सोलर थियो मेरो घरमा, सोलर 8,000मा छिमेकी काकालाई वाइबी खापुङ भन्दै उहाँलाई बेचेर त्यही 8,000 रुपियाँ लिएर हिँडेको।
सम्पत्तिको नाममा त्यही 8,000 रुपियाँ लिएर तपाईँ आफ्नो जन्मभूमि छोड्नु पर्यो।
त्यही 8 मैले नेपालबाट छोड्नु पर्यो, यही नै हो। नेपालबाट मैले अहिले लगेको र मेरो अंश भनेको त्यति नै 8,000 हो, त्यही लिएर
अहिले अमेरिकामा के पेसा व्यवसाय गर्दै हुनुहुन्छ, कसरी जीवनयापन गर्दै हुनुहुन्छ?
म उबर चलाउँछु, उबर कम्पनीमा जोइन छु र मेरो मिसेसको आफ्नै बिजनेस छ, ब्युटी पार्लर, यिनै चलिरहेको छ, सपरिवार छ।
सपरिवार बस्नुभएको छ अमेरिका। यो अहिले पछिल्लो समयमा फर्केर आउँदाखेरि त्यो ठाउँ पुग्दाखेरि, आफ्नो ठाउँ पक्कै पनि पुग्नु भएको होला, त्यो ठाउँ पुग्दै गर्दाखेरि कस्तो महसुस गर्नुभयो?
आफूले बनाएको घर त्यो ठाउँ रुन मन लाग्छ। मैले त आफ्नो घर हेर्न पनि सकिनँ। जस्तै भए पनि आफूलाई जन्म दिने आमा लुलो लङ्गडो अन्धा हिँड्न नसक्ने जस्तो गाली गरे पनि त्यो माया लाग्छ आमालाई, त्यो आमा हुन्, माया लागिहाल्छ।
पक्कै पनि। त्यही त अहिले त्यो घटनालाई सम्झिँदाखेरि अब चाहिँ मुलुकमा केही परिवर्तन होला अथवा त्यो बेलाको अवस्था र जे उद्देश्यले द्वन्द्व भइरहेको थियो, 10 वर्ष द्वन्द्वको कुरा छ, अब यसलाई फरक फरक भाषामा फरक फरक तरिकाले व्याख्या पनि गरिएछ। जे भए पनि त्यो अलिक विषम परिस्थिति थियो नै, त्यो स्थिति र अहिलेको स्थिति हेर्दा चाहिँ अब चाहिँ मुलुकमा केही होला जस्तो यहाँलाई महसुस हुन्छ? भएको महसुस हुन्छ?
मैले नेपाल छोडेको 18 वर्ष भएछ, 17 वर्ष पुरा भएर 18।
हजुर।
केही अलिअलि परिवर्तन हुनु स्वाभाविक कुरो थियो। त म नि चेन्ज भएँ, तपाईँ पनि चेन्ज हुनुभएको, म बुढो भएँ होला, त लुवाइखुवाइमा डिफ्रेन्ट भयो होला, अब दारी जुङ्गा फुले इबे, तर त्यस्तो साह्रै परिवर्तन देखिएन र हुन्छ भन्ने नि मलाई चाहिँ त्यो लागेको छैन,
परिवर्तन भनेको चाहिँ सामान्यतया एउटा निमुखा सर्वसाधारणको जीवनस्तरमा परिवर्तन हुनु पर्यो, होइन त? ठुला बडा त ठुला बडा छँदैछन्, जहिले पनि उनीहरू शोक शैलमा बाँचेकै छन्, भइ नै हाल्छ। तर एउटा सर्वसाधारण, एउटा श्रमिक वर्ग, एउटा काम गरेर खानेले सहज ढङ्गले काम गरेर खाएर जीवनयापन आफ्नो परिवार पाल्नु पर्यो, त्यो चाहिँ देख्नुभयो?
त्यो छैन, त्यो पनि छैन। र देशको मेन भनेको मेरुदण्ड विकास भनेको स्वास्थ्य, शिक्षा र उमा के अरे यो बाटो बिजुली हुन्छ नि, यो पट्टि त्यस्तो छैन। ठाउँ पनि
तर धेरै विकास चाहिँ भएको छ, बाटोमा त धेरै विकास भएको छ।
यो त 18 वर्षमा एउटा तपाईँले केही गर्न लाग्नु, तपाईँ परिवारलाई छोरालाई इन्जिनियर बनाउनु होला, डक्टर बनाउनु, त्यो स्वाभाविक कुरो हो। तर 18 वर्षमा फेरि 18 वर्षपछि नेपाल हेर्ने अरू देशका जाँचो भने यो जिरो लेभलको हो यो। यसलाई विकास भनिँदैन, यसलाई विकास गरेर जो विकास भएको छ राजनीतिमा लडाइँ गर्ने र राजनीतिमा उनीहरूको पहुँच पुग्नेहरूको पैसा पद र पावरमा रहेकाहरूको यसको विकास भएछ। अघि हजुरले भने जस्तो जो निमुखा गरिब दुखी असहाय अशक्त बिरामीहरू जहाँको तहाँ छन् र त्यो देशको विकासमा फड्को मारेको भन्ने यसलाई चाहिँ उही
भनेपछि राजनीतिक परिवर्तन चाहिँ भयो, सामाजिक परिवर्तन हुन सकेन, यहाँले भन्न खोज्नुभएको थियो।
कुनै छैन, त्यो छैन हो।
यो 17-18 वर्षमा त जे पनि क्रमशः क्रमशः विकास त भइहाल्छ नि भन्ने कुरा तपाईँको विश्लेषण रह्यो, होइन त?
त्यो त स्वाभाविक कुरो हो नि, उनीहरूले नगरे पनि यो त यो सानो, यो त सिम्पल कुरो हो नि, भइहाल्छ नि। म नै बसेँ नि तपाईँ बसेँ नि, यो त सिम्पल, यो त गर्नै पर्छ, बाध्यता भयो। मैले त पहिले पनि कतिचोटि हाम्रो इन्डियानीमा हाम्रा प्रधानमन्त्रीज्यू पहिला केपी ओली जाँदा उहाँसँग प्रत्येक 5 वर्ष मात्रै नेपाल मलाई दिनुहोस्, म कसै 1 रुपियाँ पनि सरकारी ढिकुटेड 1 रुपियाँको पानी खान्न, तर सिङ्गापुर बनाएर देखाइदिन्छु भन्यो, दिन सक्छन्। अझै नै म यो टेलिभिजन अझै नै भन्छु, म बनाइदिन्छु, मात्र पावर मात्रै दिनु पर्यो मेरो हातमा,
कसले बनाउन सक्छ? यो अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले।
मेरो हात एकदमै। मलाई 5 वर्ष सिङ्गापुर बनाएर दिनेछु भने मलाई त्यतिखेर फाँसी हान्नु, तर पावर चाहिँ दिनु पर्यो। गलत गरेँ भने त्यतिखेर फाँसी दिइहाल्नु मलाई।
पावर भनेको कस्तो पावर?
पावर भनेको शक्ति आफ्नो हातमा। लु तपाईँले चाहिँ देश विकास गर्ने जिम्मा तपाईँ भयो, कुनै बाधा हुँदैन, तपाईँले गर्न चाहनुभयो गर्नुहोस्, नराम्रो गर्नु त्यतिखेर तपाईँले फाँसी हान्छु भन्नु।
के छन् त्यस्ता योजना तपाईँसँग?
हरेक योजना हरेक
दुई चारवटा गनाइदिनुहोस् न प्लिज। यो त बडा गम्भीर कुरा आयो क्या। एकजना व्यक्तिले छोटो समयमा 5 वर्षको अन्तरालमा छलाङ मार्ने भनिन्छ नि,
पावर दिनु पर्यो। त्यसमा भन्न खोज्यो भनेको मान्ने कर्मचारी तन्त्रदेखि प्रशासनदेखि हरेक कुरा छ क्या त्यहाँ। माथि बसेर ठुलो भएर कुर्लेर मात्रै भन्नु, ती सबैले चाहिँ स्टिकमा आउनु पर्यो। तपाईँले एउटा कुरा भन्दाखेरि त्यहाँ भएन भने त्यतिखेर तँ कि निकाल्न सक्नु पर्यो कि त्यसलाई चाहिँ तुरुन्त तुरन्त खारिज गरेर। यो मेन भनेको त भ्रष्टाचार।
तर त्यति सजिलो छैन नि।
म यही त भन्दैछु त, हो यही कुरा त गर्दैछु।
तपाईँले यहाँभित्रको सञ्जाल यहाँभित्र बसेर त होइन हो, जस्तो एकजनाले निकालेर फेरि त्यसको ठाउँमा अर्को राख्ने, यो प्रवृत्ति त फेरि उही दोहोरियो भने
चाह्यो भने 10जना व्यक्तिले, हामी जस्ता तपाईँ म जस्ता व्यक्तिले, मन भएका व्यक्तिले चाह्यो भने 10जना व्यक्ति, एकजनाले होइन, एकजना मात्रै के 10जना मान्छे मात्रै भइयो भने नि कुनै कर्मचारीको नि खाँचो हुँदैन थियो। के गर्न चाहेछ भटाभट हुने काम।
तपाईँलाई यो कसरी हिम्मत बढ्यो?
अनि हामी त 29 वर्ष भयो विदेश बसेको र ती 29 वर्षमा मैले लगभग 6-7 वटा देशको विकास हेरेको छु र घट्यो।
के आधार छ तपाईँलाई?
म गएको लगभग 14 वटा देश गइसकेँ, प्रत्यक्ष बसेर देखेको 6-7 देशमा छ। तिनीहरूले गरेको अनुभव देखेको र देश विकास कसरी हुन्छ र के के योजनाले हुन्छ, कस्तो गर्दा हुन्छ, कस्तो व्यक्ति चाहिँ देश चलाउने हुनुपर्छ, यो हामीले सिकेका छौँ, देखेका छौँ। यो योजनाहरू छन्। यी नेताहरू हाम्रा जुन छ पढेलेखा हुनुहुन्छ, उहाँहरूले छैन भन्ने होइन, तर उनीहरूमा इच्छा शक्ति छैन कि, त्यही मात्रै हो।
त्यो पदमा पुगिसकेपछि, त्यो ठाउँमा पुगेपछि इच्छा शक्ति मरेर जाँदो रहेछ, लोभ लालचका डुबिने रहेछ नि त नि।
लोभ लाल मर्छ मर्छ, लोभ लालचमा डुब्छन्। त्यो त हो, त्यही त डुब्नु भएन।
भएन, यो सिद्धान्तको कुरा भयो नि। तर त्यहाँ पुगेपछि त्यो अवस्था हरेकको देखिन्छ। हाम्रा नेताहरूले त्यो मन्त्री प्रधानमन्त्री नपुग्दासम्म नपाउँदासम्म चाहिँ बाहिर एकदम ठुल्ठुला भाषण गर्नुहुन्छ, यहाँले पनि बुझिरहनु भएको छ, सुनिरहनु भएको छ। अनि त्यो ठाउँमा पुगिसकेपछि म यो गर्छु र त्यो गर्छु भन्दै जाँदाखेरि त्यो ठाउँमा पुगिसकेपछि फेरि शून्य हुन्छ।
अनि त्यो त त्यही त भने त यही यस्तै प्रविधि, यस्तै जनतालाई झुट बोल्ने, आफ्नो स्वार्थ आफू निहित भएकै कारणले त्यो भएको छ। त्यो हट्नु पर्यो भने
यो तपाईँसँगको संवाद सुनिरहँदाखेरि धेरै युवाहरूलाई यो जोस बढेर आउन सक्छ क्या। 5 वर्षमा म ठुलै परिवर्तन ल्याउन सक्छु, सिङ्गापुरकै उदाहरण दिनुभएको छ।
म यो देश, यो सरकारको देशको भन्ने नेपाल, तपाईँ हामी जस्ताले ट्याक्स तिरेको, रिमिटेन्स हामी जस्ताले पठाएको, 1 रुपियाँको पानी नखाई, 5 वर्षमा 1 रुपियाँको पानी नखाई, कुनै मलाई गाडी चाहिँदैन, कुनै गाडी पनि चाहिँदैन। र त्यो
भनेको तपाईँलाई प्रधानमन्त्री दिनु पर्यो।
मलाई प्रधानमन्त्री चाहिएन, मात्रै मलाई पावर दिनुहोस् कि 5 वर्ष। मलाई प्रधानमन्त्रीको जरुरत छैन, मलाई राष्ट्रपति नि। लु तपाईँले राम्रो कामका लागि जे चाहनु त्यो त गर्नुहोस्, नराम्रो काम गरे हामी त्यतिखेर फाँसी हान्छौँ भन्नुहोस्, मात्र राम्रो काम गर्न दिनुहोस् 5 वर्ष, त्यति हो कि भन्नु।
त्यही त, यो सुन्दै गर्दाखेरि यो सम्भावना त न्यून छ, असम्भवै छैन त, कसैले पनि त्यो खालको शक्ति यहाँलाई दिँदैन, तर सम्भावना छ। सम्भावना भोलिका दिनहरूमा अहिले प्रजातान्त्रिक मुलुकमा चुनावको पद्धति छ, राजनीतिक दलहरू छन्, यो राजनीतिक दलको लिडिङ गर्दै तपाईँ अगाडि बढ्न सक्ने त सम्भावना छ। यस्ता प्रश्न सोध्नु भएको छ
यो राजनीतिपट्टि त मलाई त्यस्तो चासो छैन र ऊ पनि होइन, तर मेरो चाहिँ चासो भनेको म 18 वर्ष अगाडि नेपाललाई छोडेर जाँदा जुन स्थितिमा थियो, आउँदा नि त्यही देख्छु। अहिले धुलो धुवाँ रोड होला नि, योजना कति निक्लेका होलान् कि, तर ती पुरा भएन। यही इटेरीमा अहिले तपाईँ म बसेँ, यही इटेरी बा कति धुलोले यहाँ खाएका छन्। यहाँका जनताहरू कति धनी मानिस सुट र टाइममा हिँडेदेखि चाहिँ त्यही पर्तेर एउटा खाना नपाएर 2 रुपियाँ दिनु न भनेर बसिरहेछ। यो परिवर्तन हो र? त्यस्तो त लाग्दैन। अघि मैले भने नि 18 वर्षमा एउटा बच्चा नि केही काम छैन, त्यो बढ्दै गएर निकै ठुलो हुन्छ कि। मैले बढाइदिएको हो नि भन्न त्यो मिल्दैन, त्यो आफै बढ्दै जान्छ। यो स्वाभाविक प्रकृति हो, देशको नियम कानुन हो। प्रधानमन्त्री हुन्छन्, राजनीति आउँछ, यो त साह्रै तपाईँ र म बस्यौँ भने मैले यो गरेँ म यो गर्छु भने तपाईँ अर्को सिटमा जानु छ, अर्को त अलिकति स्वाभाविक कुरो हो। त्यो त त्यसलाई यसले त नर्मल हुन् कि यो मैले विकास गरेँ, योजना ल्याएँ, देश यस्तो गरेँ भन्नु त्यो एउटा घमण्ड, अहमता र मैले गरेको भने देखाउन खोज्ने मात्रै हो। त्यस्तो परिवर्तन भएको चाहिँ मलाई लाग्दैन।
तपाईँलाई त्यस्तो लाग्दैन?
लाग्दैन।
त्यही त, 14 वर्ष अमेरिका बसेर त्यहाँको राजनीतिक अवस्था, त्यहाँको सामाजिक परिवर्तन यहाँले राम्रोसँग अवलोकन गर्नुभएको छ, हेर्नुभएको छ। भनेपछि स्ट्रङ कमिटमेन्ट चाहियो, दृढ प्रतिज्ञाका साथ हामीले लाग्नु पर्यो अनि मात्रै परिवर्तन हुन सक्छ भन्ने कुरा।
चाहियो पर्यो। देशमा कानुन कडा हुनु पर्यो। कानुन छैन नेपालमा त त्यो कानुनलाई लागू गर्न सक्नु पर्यो के, नियमलाई लागू गर्न सक्नु पर्यो।
कानुन त नेपालमा छ, तर त्यसलाई कार्यान्वयन पक्ष फितलो भएको कि?
एकदम हो नि। यो जति गर्छु भने पनि नेपालमा पावर र पैसा यी दुईटा हुने व्यक्तिको स्वर्ग छ।
त्यही त तपाईँ हाम्रो संवाद गर्दाखेरि कसैलाई प्रेरणाको स्रोत पनि बन्न सक्छ क्या? दुई चारवटा केही उपायहरू बताइदिनुहोस् न, कसरी चाहिँ नेताहरूले के गर्नु पर्यो त? तपाईँको अनुभवको कुरा छन्, तपाईँले अघि एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। यो 5 वर्षमा शक्ति भयो भने म ठुलै परिवर्तन गर्न सक्छु भन्नुभएको छ। केही दुई चारवटा महत्त्वपूर्ण उपाय दिनुहोस् न।
लोभ सबभन्दा पहिला भ्रष्टाचार नियन्त्रण गर्नै पर्छ। भ्रष्टाचार जसले गर्छ त्यतिखेर फाँसीको सजाय ल्याउनै पर्छ। काम तुको तु लोभ लालचमा फस्नु भएन, परिवारवाद, पैसावाद, आफन्तवाद, स्वार्थवादमा लाग्नु भएन कोही नि। यो नेपाल हो, मेरो घर हो। तपाईँले आफ्नो घरभित्रका श्रीमती छोराछोरीलाई जति माया गर्नुहुन्छ यो देश त्यो सम्झिनु पर्यो र त्यो परिवार सम्झेर गर्नु पर्यो। मैले खान्छु भने यो देशका सबै नारीले खानुपर्छ, म यो घरमा बसेको छु भने यो देशका नारी सबैले यस्तै घरमा बस्नुपर्छ भन्ने धारण लिनुपर्छ र अरूको देशमा विकास कसरी भएको छ र कुन तरिकाले विकास गर्न सकिन्छ त्यो सिकेर हेरेर पनि उहाँहरू जानुहुन्छ। न्युयोर्कमै कतिचोटि मैले यिनै प्रधानमन्त्री मन्त्रीहरूलाई कतिचोटि भेटेको छु, उहाँहरू अन्जान हुनुहुन्छ र हुनुहुन्न, सबै थाहा छ अरू देशको त, तर त्यो अघि भने इच्छा शक्ति छैन। यहाँ आएपछि के गर्नुपर्छ, मुहु राजा, अरू भनेका हाम्रा दास हुन्, नोकर हुन् यी जनता भनेका, मैले हो नि गर्ने त। हामी जो दुई चारजना छौँ, यो वीरता नेपाल भनेको हाम्रो वीरता हो र यहाँका यी रैती हुन्, हामीले जे गर्दा नि हुन्छ, जसो गर्दा नि हुन्छ, यिनीहरूलाई यस्तै गर्नुपर्छ भन्ने यी नेताहरूको जुन जुन टाउकेहरू हुनुहुन्छ उनीहरूको सोच छ। त्यसले गर्दा नेपाली दुःख पाएको
तपाईँलाई अझै पनि त्यो त्यति खालको त्यति बेलाको आजभन्दा 17-18 वर्षको त्यो तपाईँलाई जुन किसिमको पीडा दियो, दुःख दियो, त्यसको उपज पनि तपाईँ अहिले आक्रोश व्यक्त गर्दै हुनुहुन्छ। राजनैतिक दलले गर्नै सकेनन्, त्यतिखेर पनि गर्न सकेनन्, यतिखेर पनि गर्न सकेनन् भन्ने त्यो त्यतिखेरको त्यो आक्रोश हो।
छ। त्यो भन्दा पनि यो राजनीति खिचातानीको कारणले हामी जस्ता सर्वसाधारण, तपाईँ हामी जस्ता भनौँ न 80 70 80 लाख हामी हजार चाहिँ लाख जति भइसक्यो होलान्, विदेशीमा गएर हामी बेचिनु परेको छ, अर्काको भनाइ खाएर गुलाम भएर कुटाइ खाएर बस्नु परेको छ, मरेर हामी बाक्सामा परिवारमा यहाँ प्याक गरेर आउनु परेको छ। यो भोग्नुको कारणै सबै यही त हो नि, यिनै राजनीतिक दल यिनै नेताहरूको कारणले त यो भएको छ त, अरू के छ त? अरू केले के हो? तपाईँ होस् एउटा मन्त्री नाम गरेको कुनै आओस्, तपाईँ हजारौँ अघि पछि हुन्छन्, एउटा यहाँ दुःख पाएर खान नपाएर लाउन नपाएर त्यसलाई लात्ताले हान्दै हिँड्छ। त्यो मन्त्री ठुलो कि त्यो अहिलेको हिसाबमा त्यो खान नपाउने जनता ठुला भयो? तर हामी त्यो सोच, हामी नै गल्ती छौँ नि, हामी जनता नै अलिक त, किन हामीले बुद्धि पुर्यायौँ न, जो हामीले जे बोलो त्यसकै पछि लाग्यौँ र जो ठुलो हुन्छ त्यसका पाउ मल्ल र ढोक्न पुग्यौँ। त्यो गरिबलाई हामी हिँड्दैनौँ, अघि भने बाटा हिँड्दा मन्त्री आयो भने तपाईँ हडडड त्यहाँ पुरा जे पऱ्यो त्यहीसँग कुद्छौँ, त्यो गरिब हिँड्दै गरेकालाई लात्ताले हान्दै हिँड्छौँ, तर त्यसले खाएको छ कि छैन यो को भनेर सोध्ने हुँदैन। जब तक देशमा गरिब उन्मूलन हुँदैन, हामी जस्ता देश जनता दुखी पीडितहरू बराबर लेभलमा हुँदैन, देशमा बाटो बिजुली र शिक्षा पुग्दैन, स्वास्थ्य पुग्दैन, विकास छ भन्नुलाई त्यो कथा मात्रै हुन्छ।
अब हामी अलिकति सन्दर्भ परिवर्तन गरौँ, समाजसेवाका कुरा गरौँ। तपाईँ समाजसेवामा लाग्नु भएको छ, यो प्रेरणा चाहिँ तपाईँलाई कसरी जाग्यो?
मलाई
कुनै घटना, कुनै त्यस्तो रोचक क्रियाकलाप त्यस्तो भएको छ अथवा आफसे आफ यो समाजसेवा गर्नुपर्छ भने कसरी?
होइन, यो म आफूले भोगेको भएर एक त मेरो बुबा पनि यहीतर्फ अलिकति हुनुहुन्थ्यो र दोस्रो कुरो म तेह्रथुमको मराङ गाविस भन्थे, अहिले मेन्छेम सिक्दिममा जन्मेको। त्यो सिक्दिम गाविसको त्यो गाउँको, गाविस होइन गाउँ वार्डको सबैभन्दा पीडित र दुखित अनि गरिब होला म, मेरो परिवार पहिला। जो हामीले एक खानालाई धानको भात खानालाई सायद दसैँ तिहार रुङ्नै पर्थ्यो, त्यही पनि अगाउँ हुँदैन थियो। लुगा लाउनलाई कहिले त त्यो दसैँमा होइन 2-3 दसैँ जान्थे।
चप्पल लाउन मैले एसएलसी नगरुन्जेल पाइनँ, चप्पलै लाउन सकिनँ। र एउटा टाटीले बारेको धेरै ठाउँ भनेको छु, यस्ता छिन्द्रा थिए कुकुर पनि छिर्न सक्थ्यो। र माथिबाट हामीले चित्रा लाकामा 200 र 300 लाउन नसकेर पानी आउँदा तल एक दिन त म पानीको आलमा बिउजिँदाखेरि पानीको आलमै सुतिरहेको थियो। मैले बारम्बार भनेको छु, खान नपाउँदा हिउँले पुरिएको बेला बुबा पनि गोठबाट आउन सक्नु भएन। त्यो टाइममा 3 दिन माटो खाएर बाँचेको छु। आमा जिउँदै हुनुहुन्छ, ममा चाहिँ बुबा खस्नुभयो। यो पीडा भोगेको छु मैले। अनि अहिले जति
खानेकुराको अभावले माटो खाएर तपाईँले जीवन 3 दिन गुजार्नुभयो।
3 दिन बाँचेको छु गुजारा मर्छ भनेको म पहिले पनि सानैमा नि 7 महिना जन्मेको अरे, जालामा थिएँ भन्थे। अनि मर्छ भनेर लुरे थिएँ अरे दिदीहरूले, अब आफूभन्दा ठुला जसले मर्छ भनेर सिन्काले, चम्चाले होइन सिन्काले भात खुवाउनुहुन्थ्यो अरे, यो मरि त हाल्छ भनेर माया मारेर त्यही स्थितिबाट गुज्रेर गएको एउटा। दोस्रो गरिबमा पिल्सिएको कारणले अघि मैले भने नि तपाईँलाई, लुगा लाउन हामीले नयाँ लुगा लाउन मैले लगभग कहिले वर्ष दिन नभए 2-3 वर्षमा दसैँमा एकचोटि दोहोरा सुरुवाल पाइन्थ्यो। मैले 20 रुपियाँ बुबाले फिस तिर्न नसकेर स्कुल छोड्नु परेछ। यी व्यथा अब त्यो भनौँ न, अब त्यति निम्न स्तरबाट हामी गुज्रेका हौँ। अब यो सुन्ने हुनेले चाहिँ जान्नुहुन्छ, त्यो गाउँैलाई सबै थाहा छ होइन, यो बारम्बार भनेको कुरो नि। अनि त्यो स्थितिबाट गुज्रेर आएको हुनाले आज म त्यो ठाउँमा पुग्दाखेरि जसलाई पीडितहरू देख्छु, दुखी देख्छु, त्यो मै नै सम्झिन्छु र मेरै घर हो त्यो भनेर बाल्यकाल मलाई झलझल याद आउँछ र म नै सम्झेर त्यो मनभित्र त्यहीले भावना,
मेरो जस्तो दुःख व्यथा कष्टहरूले नभोगुन्, कम्ती अनि दुई छाक राम्रोसँग खान पाउन्, न्यानो लुगा लाउन पाउन्,
यही हो मेरो धारणा चाहिँ। म अरूमा केही
त्यही धारणा, त्यही उत्प्रेरणाले चाहिँ तपाईँले समाजसेवा गरिरहनु भएको छ।
हो एकदम त्यति मात्र।
अहिलेसम्म कति यस्ता व्यक्तिहरू हुनुहुन्छ जुन साह्रै समस्यामा परेर चाहिँ यहाँले सेवा गर्नुभएको, संस्थालाई पनि गर्नुभएको
56,200 भएछ
व्यक्ति 56,200 व्यक्तिलाई तपाईँले सहयोग गर्नुभयो व्यक्तिगत रूपमा।
व्यक्ति अहिलेसम्म, 200 व्यक्ति सहयोग गरेँ व्यक्तिगत। मेरो आफ्नो अस्ति पनि भने र हजुरहरूका त्यो प्रोग्राममा उता
अर्को कुरा नि, जस्तो अर्को एउटा महत्त्वपूर्ण प्रश्न हुन्छ क्या, त्यो स्रोत चाहिँ तपाईँको के हो? तपाईँ आफै कमाएर हो या कुनै न कुनै माध्यमबाट फेरि त्यसरी सङ्कलन गरेर सहयोग गर्ने?
म मेरो जिन्दगीमा सकेसम्म कल्पना नै सङ्कल्प नै गरेको छु, म अरूबाट 1 रुपियाँ उठाउँदिनँ, लिन्न पनि भनेर। यो मेरो र मेरो श्रीमतीको निजी पसिना र कमाइ हो। मैले कसैबाट पनि 4 आना पनि आजसम्म लिएको छैन। झुक्कलमा काहीँ झुक्किएर कतै भयो भने माफी पनि चाहन्छु, तर जानेर बुझेर कसैले हेम थापाले यो मलाई उठाएको थियो भने त्यसप्रति म क्षमा प्रार्थी गर्छु। तर आजसम्म मैले कोहीबाट पनि 4 आना उठाएको छैन।
त्यही त सुनिन्छ क्या, समाजसेवाको नाममा समाजसेवाको खोल ओढेर चाहिँ विभिन्न गतिविधिहरू अनैतिक क्रियाकलाप अरूसँग माग्ने, त्यहाँबाट केही रकम चाहिँ दिए जस्तो गर्ने यो प्रवृत्ति पनि पाइन्छ। यो चाहिँ समाजसेवाको नाममा हो, कलङ्कै हो होइन?
कति छ कलङ्क,
तर यहाँले त्यस्तो गर्नुभएको छैन।
मैले त भनिहालेँ नि, यदि कसैले प्रमाण दिन्छ भने म यतिखेर बिस्काएर यहीँ मरिदिन्छु। कसैले 4 आना नि हेम थापाले अरू
आफ्नै परिश्रमले, दिन रातको परिश्रमले प्राप्त भएको त्यो आमदानीबाट केही कटाएर यहाँले सेवा गरिरहनु भएको छ होइन?
एकदमै एकदमै
56,200लाई भन्नुभयो व्यक्तिलाई,
56,200 व्यक्तिलाई छ।
संस्थालाई पनि गर्नुभएको छ।
संस्थालाई मैले भूकम्प, बाढी पहिरो, आगो लागीमा यी धेरै ठाउँ किडनी फेल जुन पनि यहाँ लगभग लगभग यताका बेग्लै हुन्छ, पश्चिमतिर र काठमाडौँका बाल आश्रम, वृद्ध आश्रमहरू यो कुनै पनि त्यति खाली जस्ता छैन। प्रत्येकलाई एकचोटि होइन 2-3 चोटिसम्म सहयोग गरेको छु। पर्साको मौवामा एउटा स्कुल विद्यालय खोलिदिएको छु, 250 विद्यार्थी पढ्छन्। पूजा खत्रीको परिवार पहिला यो हाम्रो चर्चित टेलिभिजनका हाम्रा पत्रकार रवि लामिछाने भाइ मार्फतै देखाएको थियो। उहाँहरूलाई 36 लाख रुपियाँ एउटै परिवारलाई सहयोग गरेको छु पढाइमा, 5जना गरेको छु, 5जना पढाइमा 21जना नानीहरू मैले पढाइदिएको छु आफ्नो परिवारदेखि बाहेक।
36 लाख रुपियाँ एउटै परिवारलाई सहयोग गर्नुभयो। भनेपछि एउटा व्यक्तिले यति धेरै समाजसेवा गर्नु, यति धेरै सहयोग गर्नु चाहन्ने कुरै नै होइन। यो निरन्तर अगाडि बढ्छ।
मैले सकुन्जेल यो कन्फर्म हो, 100% सकुन्जेल कमाउन सकुन्जेल, बाँचुन्जेल भन्न सकिँदैन, बाँचुन्जेल सकेसम्म गर्ने हो।
सकुन्जेलसम्म। त्यही त, अब मैले अघि भने नि, जस्तो म पनि गरिब छु, दुखी छु, पीडामा परेको छु भन्दै जाने मान्छेलाई सहयोग गर्ने कि त्यो सहयोगको मापदण्ड क्राइटेरिया के छ?
त्यो चाहिँ यस्तो धेरैले यस्ता, तपाईँले राम्रो कुरा उठाउनुभयो, धेरैले यस्ता कुराहरू मबाट म आफै ठगिएको छु। म त विदेशमा छु, कुन कस्तो भन्ने मलाई थाहा हुँदैन कि। अब यहाँ संस्थामा बस्ने भाइ बहिनी नि, अब यहाँ जाजरकोटमा एउटा बिरामी भयो भने काठमाडौँबाट जाजरकोट हेर्न नि पुगिँदैन कि, बुझ्न पनि यसो बुझ्न लाउने हो। ढाँटे छले भने त हामीलाई के चल्छ र सकेसम्म मैले त्यो कोसिस गर्छु, तर त्यस्तोमा म धेरै परेको छु। मैले 17,062 लाख, 17 करोड 62 लाखभन्दा बढी सहयोग गर्दा लगभग 2-4 करोड म आफै पीडित भएर ठगेको
त्यसरी चाहिँ त्यो दुरुपयोग भएको रहेछ।
भएको छ।
कति करोड जम्मा खर्च सहयोग गर्नुभयो भन्नु?
17 करोड 62 लाख भन्दा उँभै छ।
17 करोड 62 लाख भन्नुभयो, मोटामोटी
हिजो मैले बिर्सेँ, यहाँ लगभग लगभग 18 करोड सहयोग गरेकामा त्यसमा 2-4 करोड चाहिँ म ठगेको महसुस गर्छु।
18 करोड तपाईँले सहयोग गरिसक्नुभयो महसुस गर्नुहुन्छ।
यतिमा
त्यो चाहिँ खाइदिए नाम बेचेर।
बेचेर अब हो भन्छन्, दियो भरे बुझ्दा काहीँ हुँदैन। कोही अब बिरामी हो भन्छन्, हुँदैनन्। कोही भर पनि करोडौँका सम्पत्तिवाला पनि बिरामी हुँदै आउँदा रहेछन्। त्यो बुझ्दैन, गाह्रो हुँदो रहेछ एकदमै। त्यो
दुहुनो गाई जस्तै हुनुभयो तपाईँ धेरैका लागि।
धेरै म पछाडि परिरहेछु, धेरै मलाई गाली गर्छन्, तर मेरा पैसाले कति फुलमाला लाएर समाजसेवी बनिएर अभियन्ता बनिएर तहल्कै मचाइसकिरहेछ, राजनीतिमा छिरिसकिरहेछ।
परिश्रम दाम तपाईँको, नाम चाहिँ अर्काको भयो है,
त्यो त त्यो धेरैले गरिरहेको छ, धेरै धेरै धेरैजना भाइ बहिनी छ।
धेरैले गरे। अब यसबाट तपाईँ सचेत हुन जरुरी पर्यो होइन त अब।
त्यो त एकदमै हो, तर के भने कमलो मन छ, अब रुन्छन् कराउँछन् हो कि भनौँ, त्यही कारण। तर अब म धेरै कन्ट्रोल गर्छु।
हजुर, कार्यक्रम विराट बहसको यस श्रृङ्खलामा आज हामी समाजसेवा कसरी गर्न सकिन्छ, वास्तवमा समाजसेवाको नाममा कति अनियमितता भइरहेको छ, दुरुपयोग भइरहेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ हेम एन्ड माया फाउन्डेसन नेपालका अध्यक्ष तथा समाजसेवी हेम थापा। उहाँ विगत 14 वर्षदेखि अमेरिका बसेर नेपालका गरिब दुखीहरूलाई सेवा गर्दै आउनुभएको छ। उहाँसँगको कुराकानीको क्रम जारी नै छ, तर अहिले छोटो विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
कार्यक्रम विराट बहस। कार्यक्रम विराट बहस।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विराट बहसमा। आज हामी खास गरी समाजसेवाको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हाम्रो साथ हुनुहुन्छ हेम एन्ड माया फाउन्डेसन नेपालका अध्यक्ष तथा समाजसेवी हेम थापा। झन्डै 18 करोड यहाँले नेपाललाई, नेपालका विभिन्न व्यक्ति संस्थालाई सहयोग गरिसक्नुभयो। असाध्यै महत्त्वपूर्ण कुरा भनेपछि 14 वर्षको उमेरमा यहाँले आफ्नो जीवनशैली, जीवन पद्धति पनि चलाउनै पर्यो, खानु बस्नु पर्यो। 18 करोड त दिइ पनि सक्नुभएको छ भनेपछि अमेरिकै पैसा कमाउनु चाहिँ अमेरिकै जानुपर्छ कि क्या हो?
होइन, त्यो अलिकति त अब युरोप अमेरिकामा डिफ्रेन्ट हो, कमाउन सकिन्छ। तर मैले चाहिँ परिवारलाई आफ्नोलाई बढी, त्योभन्दा नि बढी मैले देशलाई र समाजलाई फोकस गरेँ। मैले अहिले भन्दैछु, मेरो कुनै पनि नेपालमा एकाना जग्गा मेरो नाममा छैन र एउटा घडी नै छैन। संसारमा कुनै ब्याङ्कमा पनि मेरो निजी 1 लाख रुपियाँ कसैले भेटे सरकारीकरण गर्दा नि हुन्छ। किन मैले भएको कमाएको सबै नै यही समाजमा लाएँ, यही देशलाई छैन,
बचत छैन, कुनै पनि ब्याङ्कमा बचत छैन, सब प्राप्त हुन्छ, पठाइहाल्नुहुन्छ, सहयोग हुन्छ।
पठाइहाल्छु सहयोग।
छोराछोरी कतिजना?
3जना छन्, दुईवटा छोरा एउटा छोरी।
उहाँहरू पनि अमेरिकै हुनुहुन्छ।
अमेरिका छन्, दुईवटा डक्टर भए, एउटा युएस आर्मीमा छ।
भनेपछि छोराछोरीहरूको पनि आम्दानी तपाईँले लिँदै गर्नुभएको छ
उनीहरूको चलाएको छैन। होइन, म त्यो छ, म 1 रुपियाँ छोरा चाहिँ उनीहरू अहिले भर्खर जागिरमा छोरो चाहिँ लागेको छ, छोरी लागेको छैन। कान्छो छोरो भर्खर ट्रेनमा गरेछ, उनीहरूको कमाइ पनि अहिले आइसकेको छैन।
भनेपछि विशुद्ध तपाईँहरूको अथवा श्रीमान श्रीमतीको मात्रै कमाइले तपाईँहरू पठाइरहनु भएको छ।
मात्रै मात्रै हो, एकदमै।
फेरि तपाईँले हेम एन्ड माया फाउन्डेसन नेपाल पनि खोल्नु भएको छ। यसको उद्देश्य चाहिँ के हो? यही समाजसेवा हो कि अरू के?
विशुद्ध समाजसेवा हो। यो मैले एक्लै भन्दा पनि अब सरकारको नियम कानुनमा बसेर सरकारलाई नि सहयोग गर्दैन, सरकारले नि यो हामीलाई सहयोग गर्नु होस् भन्ने हिसाबले कानुनी दायरामा रहेर यो विशुद्ध समाजसेवालाई खोलिएको। यसको उद्देश्य काठमाडौँमा
यसको कार्यालय काठमाडौँ हुन्छ। अनि तपाईँ अमेरिका बस्नुहुन्छ, यहाँ काठमाडौँ कसरी त्यो सञ्चालन हुन्छ? यहाँ केही व्यक्तिहरू हुनुहुन्छ?
भाइ बहिनीहरू हुनुहुन्छ, उहाँ संस्थामा गर्ने अब कुरा भइरहन्छ केही परेमा।
भनेपछि तपाईँहरूले जुन अहिले झन्झनै 18 करोड रुपियाँ सहयोग गर्नुभएको छ, त्यो चाहिँ यही हेम एन्ड माया फाउन्डेसन नेपालद्वारा नै वितरण गरिएको हो।
होइन, पहिला थिएन यो संस्था। मैले दर्ता गरेँ चाहिँ 2, 2.5, 3 वर्ष हुन लाग्यो। यो अहिले संस्था दर्ता भइकन चाहिँ यस मार्फत रनिङ गर्छु। पहिला चाहिँ व्यक्तिगतै कसैलाई भनेर अथवा कसैले म यस्तो गरेँ त्यहाँ देखेर चाहिँ म उहाँलाई यस्तो सहयोग गर्न चाहन्छु भनेर चाहिँ त्यहाँबाट भाइ बहिनीहरू आउनुहुन्छ।
अब भनेपछि अलिक व्यवस्थित रूपले तपाईँले समाजसेवा गर्न सुरु गर्नुभयो, अलिक व्यवस्थित रूपले।
हो, हजुर,
अघि हामीले भने जस्तै गरेर चाहिँ दिइहाल्छ, हेम थापासँग पैसा छ पठाइदिइहाल्छ, भनिदिउँ न, मागिदिउँ न, यसो गरिदिउँ न भनेकै भरमा तपाईँले भने पठाइदिनु भयो र मोज मस्ती पनि गरे कतिले,
गरे 2 लाख पठायो भने 75 चाहिँ मासु र भातमा खर्चमा, अरू धेरै यस्ता प्रमाण धेरै छन् मसँग, धेरै छन्, धेरै छन्।
धेरै छन् है।
निकै मयौँ भनाउँदाहरू अहिले जल्दा बल्दा अभियन्ता टेलिभिजनमा चर्चित गरेकाहरू यी पुरा यथार्थ प्रमाण छ।
ठिक छ, त्यो अर्को कुनै बेला फेरि यी विषयमा चर्चा गरौँला। अब नि जस्तो यहाँनिर तपाईँहरू जस्तो व्यक्ति अब अमेरिका बसाइ कति लम्बिन्छ? किनकि तपाईँहरू जस्तो व्यक्ति अघि भन्दै जाँदाखेरि मुलुक परिवर्तनका लागि हामी जस्ता केही युवाहरूको आवश्यक छ, केही इच्छा शक्ति भएका मान्छेहरूलाई हामीसँग त्यो अनुभव प्राप्त भएका व्यक्तिहरूको आवश्यक छ मुलुकका लागि भन्ने कुरा गर्नुभयो। कहिले फर्किँदै हुनुहुन्छ?
निस्वार्थ व्यक्ति हेम थापा म भनेको होइन, हेम थापा जस्तो निस्वार्थ देश र जनतालाई माया गर्ने व्यक्ति, हेम थापाले मात्रै माया गर्छ भन्ने होइन, फेरि आफ्नो देश जनतालाई माया गर्ने, तर निस्वार्थ भावना। अघि मैले भने नि यो देश मेरो घर हो र यी जनता एउटा परिवार हुन् मेरा भन्ने सम्झिने व्यक्ति देशका लागि खाँचो छ। त्यसका लागि पक्ष लाग्ने, सहयोग सहायता गर्ने सबैको चाहन्छ। जसले नि सुख चाहिएको छ, शान्ति चाहिएको छ, त्यसले गर्दा राम्रो काम गर्नेलाई सबैले साथ सहयोग दिउँ भन्ने हुन्छ। मेरो चाहिँ पछाडिबाट सहयोग साथ दिने हो। म अमेरिका बसेर नै यति सहयोग गर्न सक्छु, म नेपालमा यो सहयोग गर्न सक्दिनँ। मैले जाहेरी खाँदा पनि 20-30 हजारको होला कुनै, अथवा कुनै देश अन्त बस्दा नि 30,000 लाख रुपियाँ खाइन्छ, यो यस्तो सम्भावनै हुँदैन। म आज अमेरिका बसेको छु र यही यत्रो पैसा सहयोग गर्न सकेको छु। त्यसले गर्दा मेरो नेपाल अमेरिका बसाइ अझै पनि 17 वर्ष बाँच्यो भने कन्फर्म हुन्छ। 17 वर्ष पछाडि म सदाका लागि यही ठाउँमा आएर बस्छु।
भनेपछि 17 वर्ष ठ्याक्कै टोक्नुको कारण चाहिँ
65 वर्षको हुन्छु। 65 वर्ष पुगेपछि छोराछोरी पनि सबै आफ्नो दह्रो खुट्टा टेकिसकेका हुन्छन् र मैले पाउने सुविधा त्यो देशबाट पनि पूर्ण रूपले पाउँछु, यहाँ बस्दा नै पाउँछु।
अब हामी कार्यक्रमको अन्ततिर छौँ। अघि यहाँले केही कुरा त गर्नुभयो, तर अब हामी सर्वसाधारणले चाहिँ के कुरा ख्याल गर्ने, राजनीतिक कुराको सन्दर्भमा होस् अथवा परिश्रमको सन्दर्भमा? तपाईँ आफ्नै पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ, तपाईँको श्रीमती आफ्नै पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ, मेहनत गर्नुहुन्छ, खट्नुहुन्छ र त पैसा पनि कमाइरहनु भएको छ नि। हामी नेपालीहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ, के हुनु पर्यो, हामीले के गर्नु पर्यो त?
हामीले दुःख, हामी नेपालीको दुःख दुःखै छ। यो परिवर्तन हामीले केमा चाहेका छौँ भने एक छाक खाना र एक सरो लाउन पाएमा हामी अति खुसी छौँ। हामीलाई केही चाहिएको छैन, हेलिकप्टर चढ्नु नि छैन, हामीलाई गाडी किन्नु नि छैन, हामी दुखी गरिबलाई कुनै जग्गा जमिन बिघा बिघा बिल्डिङ ठड्याउनु छैन। हामीहरूले यो देशमा यो देशका नागरिक हो, हामीले नागरिक भएर बाँच्न पाएर एक छाक खाना लाउन पायो भने त्यही नै छ। हामीहरूले गर्ने भनेको चाहिँ अब महत्त्वपूर्ण जो राजनीतिक दलहरू छन्, यहाँका नेताहरू आउँछन्, कुनलाई कस्तो भनेर भोट दिन साह्रै नै चिन्नुपर्ने स्थिति देखिन्छ।
चिन्नु पर्यो, चिन्नु पर्यो।
जसले यो देशका लागि गर्छ त्यसलाई राम्रो गरी भोट दिउँ, त्यो देश त्यसलाई जिताउँ र विकास गराउँ। जो मिठा कुरा गर्छ, चिप्ल्याउँछ र भोलि आफ्नो स्वार्थ निहितमा रहन्छ, त्यस्ता व्यक्तिलाई हामी अब चिनेर चाहिँ परास्त गर्नुभन्दा अर्को उपाय छैन।
त्यही त, परास्त गर्न त पर्छ भन्छौँ कि हामी, फेरि त्यो राजनीतिको एउटा सञ्जाल छ, त्यो सञ्जालभित्र वरिपरि बसेका मान्छेहरूकै हालीमुहाली छ, दुःख लाग्दो कुरो सक्रिय सकिया छैन क्या।
त्यही त हामीले अब यो परिवर्तन
यो चाहिँ हाम्रा अग्रजहरूले पनि केही कुरा भन्थे क्या। अब यो चाहिँ कस्तो भने जनता अलिकति माथि उठ्यो भनेदेखि, जनता समृद्धशाली बन्यो भनेदेखि अनि उसले नेताहरूलाई त्यति गन्दैन, त्यति मान्दैन, अनि नेताहरूको राजनीति भविष्य सकिन्छ। त्यसैले बरु उनीहरूलाई अलिकति त्यो स्तरमा राखी छोड्यो भने चाहिँ हामीले जे जे भन्यो त्यही त्यही गर्छन् भनेर चाहिँ केही अग्रजहरूले, बुढापाकाहरूले भन्ने गर्नुहुन्थ्यो क्या राजनीतिको बारेमा चर्चा गर्दाखेरि। यो त्यही चाहिँ मिल्न गएको हो कि हो?
त्यो पनि हुनसक्छ, तर अहिलेका जनता 17औं शताब्दी र 21औं शताब्दीमा छ। हामी अलिकति परिवर्तन हुन जरुर छ कि जो हाम्रा पहिला सबैलाई भन्दा कलाकार र नेताहरूलाई जनता आफ्नो स्वार्थमा चाहे कलाकारहरू उनीहरूको फिल्म चलाउने बेलामा भगवान रूपी मेरा दर्शक भनेर रमाउँछन्, कुर्लिन्छन्, नजिक आएर अङ्कमाल गर्छन्। जब उनीहरूको फिल्म चल्छ नि, त्यही अङ्कमाल गरेको व्यक्तिलाई नमस्कार गर्यो भने यस्तो गरेर छड्के परेर हेरेर हिँड्छन्, चिन्दैन। नेताहरू पनि ठ्याक्कै त्यही हो। उनीहरूलाई भोट माग्ने बेलामा आएर तपाईँको खुट्टासम्म ढोग्न तयार हुन्छन्, मेरा आमा भनेर बोक्छन्। तर जितेर गएपछि त्यो ठाउँ आमा त छ, त्यो ठाउँमा फर्केर नि लगभग त्यो जितेपछि आउँदैनन् होला। यो परिपाटीले यस्तो कारणले नै हामी दुःख पाएका छौँ र हामीले अब बुद्धि पुर्याइन भने अझै 100 वर्ष यस्तै हो। हामी सचेत हुनु पर्यो। अब त सचेत छौँ, तर अझ यो राजनीतिमा चाहिँ देश र विकास, जनता सुखी सुख र सुविधाका लागि अथवा समृद्धिका लागि हामी सचेत नहुन्जेल यस्तै हो राजनीति नेपालको त देखिहाल्नु छ।
भनेपछि तपाईँलाई यो राजनीतिप्रति अथवा राजनीतिमा आएको परिवर्तन, यो विकास शून्य जस्तै लागेको छ, पूर्ण वितृष्णा छ तपाईँलाई।
शून्य हो यो हेर्न। किनभने मलाई धेरै पार्टीले पनि आह्वान पनि गरेका हुन्, यहाँ आउनुपर्छ, यसो गरौँ, यो पद दिउँला, लोभ पनि देखाएकै हुन्। यसमा कुनै कुनै पनि मेरो म पार्टीमा पसेर
पैसा योसँग धेरै छ, अब यसले सहयोग गर्छ भनेर त्यो आशा देखाएका हुन् कि?
त्यो त होला नभए, किनभने पहिला म त्यो यो पैसा कमाउँदैन चिन्दिनँ थियो भने कसले चिन्थ्यो र मलाई, के गर्थे? त्यो पैसा नै हो नि, पैसाले गर्दा नै त्यो गरेका होलान्। तर यो तपाईँलाई अहिले भन्नुभयो नि, जुन विकास अहिले गरेँ भन्छन्, 18 वर्ष मैले देश छोडेर फर्किँदा मेरा लागि शून्य नै हो।
शून्य नै।
र परिवर्तन तपाईँले देख्नु भएन, एउटा बच्चा जन्मियो भने त्यसलाई कसैले ठुलो बनाउनु पर्दैन थियो, त्यो अटोमेटिक एक वर्ष त्यो हुँदै जाने हो।
यो निरन्तर रूपमा चलिरहने प्रक्रिया हो, यो त सामान्य रूपले हुन्छ नै भन्ने यहाँको तर्क रह्यो।
यो पनि त्यही मात्रै भइराखेको छ। यो पनि अहिले त्यही मात्रै भएको, केही पनि होइन।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई र यो टेलिभिजन हजुरलाई पनि नमन व्यक्त गर्दै धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
हस् त, यसका साथसाथै आजको विराट बहस यति नै। आज हामीले खास गरी समाजसेवाको क्षेत्रमा लागेर ती गरिब दुखीहरूलाई र विभिन्न संस्थाहरूलाई सहयोग गर्ने हेम एन्ड माया फाउन्डेसन नेपालका अध्यक्ष हेम थापासँग समाजसेवा कसरी गर्ने र समाजसेवाको नाममा अनियमितता गर्ने प्रति सजग रहनुपर्छ भन्ने कुरालाई आज हामी विशेषतः चर्चा गऱ्यौँ। उहाँप्रति आभार प्रकट गर्दै आजको विराट बहस यति नै। अर्को दिन फरक व्यक्ति र विषयका साथ भेट हुने नै छ। म बाबुराम पनि बिदा चाहन्छु। नमस्कार।
जनसरोकारका विषय, आम चासोका मुद्दा, समसामयिक घटनाक्रमको थप प्रश्नोक्ति, प्रश्नहरूमा प्रश्न, सवालहरूमाथि सवाल, विचारहरूको मन्थन, कार्यक्रम विराट बहस।